नमस्ते, म डाक्टर निरज बम, सहप्राध्यापक, पल्मोनोलोजी एवं क्रिटिकल केयर मेडिसिन विभाग, त्रि वि शिक्षण अस्पताल, महाराजगञ्ज, काठमाडौँ। वातावरणीय प्रदूषण केही दिनदेखि काठमाडौँमा अत्याधिक नै बढेको छ र काठमाडौँ सहर संसारमा दिल्ली र ढाकापछि तेस्रो प्रदूषित सहरहरूमध्ये रहेको छ। वातावरणमा रहेका 2.5 र 10 ppm का पार्टिकल्सहरू साथै carbon monoxide, nitrogen dioxide, sulphur dioxide, ozone जस्ता ग्यासेस पार्टिकल्सहरूलाई मापन गरिएर निकालिएको परिणामबाट एयर क्वालिटी इन्डेक्स मापन गरिन्छ। 0 देखि 50 विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार अत्यन्त सुरक्षित मानिन्छ भने 150 भन्दा माथिलाई असुरक्षित र 200 भन्दा माथिले स्वास्थ्यमा नकारात्मक असरहरू पार्छन् र 300 भन्दा माथि हुनु भनेको अत्यन्त खराब परिस्थिति हो। वातावरणीय प्रदूषणले गर्दा संसारमा प्रत्येक 10वटा मृत्युमध्ये एउटा मृत्यु प्रत्यक्ष वा अप्रत्यक्ष रूपले वातावरणीय प्रदूषण एउटा कारक रहेको कुरा विश्व स्वास्थ्य सङ्गठनले गरेको अनुसन्धानले देखाएको छ भने प्रदूषित वातावरणमा बस्ने हामी नागरिकहरू नन स्मोकर भए तापनि इक्विभ्यालेन्ट टु स्मोकर, सिगरेट पिए सरह नै हुने भन्ने कुरा अनुसन्धानले देखाएको छ। र प्रदूषित वातावरणले प्रत्येक व्यक्तिको केही वर्ष नै आयु घटाएको कुरा पनि अनुसन्धानले देखाएको छ। जनस्वास्थ्यमा नकारात्मक असरहरू पार्ने कुरा अनुसन्धानबाट प्रमाणित भइसकेको छ र असरहरू अल्पकालीन सर्ट टर्म इम्प्याक्ट र लङ टर्म इम्प्याक्ट दीर्घकालीन असरहरू देखिने गरेको छ। छोटो समयमा देखिनेमा जस्तो रुगाखोकी लाग्ने, नाक सुक्खा हुने, राइनाइटिस हुने, छाती घारघार हुने, छाती गरुङ्गो हुने, खकारमा रगतका बासिटाहरू देखा पर्ने, भाइरल सङ्क्रमणहरू बढ्ने, यी चाहिँ अल्पकालीन असरहरू भए भने दीर्घकालीन रूपमा धेरै लामो समय अर्थात् धेरै वर्ष हामी यस्तो वातावरणमा रहिराख्यौँ भने दमखोकी, सिओपिडी, मधुमेह र साथै उच्च रक्तचाप, पक्षघात, हार्ट एट्याक, हृदयघातको सम्भावनालाई अहिले 20 गुणासम्म वृद्धि गरेको पाइएको छ। साथै अहिले मृत्यु दर सबैभन्दा बढाएको फोक्सोको क्यान्सर पनि प्रमुख कारक आज वातावरणीय प्रदूषण भएको कुरा अनुसन्धानले प्रमाणित गरिसकेको छ। साथै छालामा नकारात्मक असर पर्ने, छाला चिलाउने रोगहरू देखा पर्ने, कपाल झर्ने, आँखामा एलर्जी हुने, नाकमुख सुक्खा हुने, ग्यास्ट्रिक अल्सर बढाउने र प्रजनन क्षमता कमजोर गर्ने कुरा पनि अनुसन्धानले वातावरणीय प्रदूषणको कारणले गर्दा हो भन्ने कुरा देखाएको छ। साथै यसले रोग प्रतिरोधात्मक क्षमता पनि घटाउँछ, जसले गर्दाखेरि फोक्सो साथै शरीरका विभिन्न अङ्गमा भाइरल सङ्क्रमण बढेर जाने, ब्याक्टेरियल र फङ्गल सङ्क्रमणहरू बढेर गएको कुराहरू अनुसन्धानले देखाएको छ। अब अर्को प्रमुख पक्ष यसबाट कसरी बस्ने त भन्ने कुरा पनि एउटा प्रमुख पक्ष हो। जस्तो अहिले अनियन्त्रित सहरीकरण, पुराना इन्जिनहरूबाट निस्किने धुलो धुवाका मुस्लोहरू र कल कारखानाबाट निस्किने धुलो धुवाका मुस्लोहरू र फोहोर वातावरण र डढेलो लाग्ने लगायतका विभिन्न समस्याहरूको कारणले गर्दा दिन प्रतिदिन र प्रत्येक वर्ष वायु प्रदूषणका साथै एयर क्वालिटी इन्डेक्स बढ्दै गइरहेको कुरा यथार्थ हो। र अब कसरी बस्ने अर्थात् प्रिभेन्सन कसरी गर्ने भन्ने कुरामा जनचेतना अभिवृद्धि गर्नुपर्ने प्रमुख एउटा कारण हो। यसबाट हुने नकारात्मक असरहरू जनताहरूमा बुझाउनु पर्ने र जनस्वास्थ्यमा यसबाट पार्ने गम्भीर असरहरूको बारेमा पनि स्वास्थ्य शिक्षा अभिवृद्धि गर्नुपर्ने आजको प्रमुख कर्तव्य हो। साथै धुम्रपान र मद्यपानबाट टाढा रहने, सकेसम्म भिडभाडमा ननिस्किने, आफू बस्ने वातावरण कोठाको साथै आफू बस्ने टोल र समाजको वातावरणलाई सरसफाइ गर्ने र सफा राख्ने, हरित गृहहरूको निर्माण गर्ने, डढेलो जस्तै लगायतका कुराहरूबाट बचाउने र धुम्रपान र मद्यपानबाट टाढा रहने र बाहिर निस्कनै परे पनि N95 जस्ता मास्कहरूको प्रयोग गरेर निस्कने र बालबालिका तथा ज्येष्ठ नागरिकहरू साथै दीर्घरोगीहरू, कलेजोका बिरामीहरू, सिरोसिस अफ लिभरका बिरामीहरू।
क्यान्सरका बिरामीहरू जो किमोथेरापीमा हुनुहुन्छ, डायलिसिसका बिरामीहरू जो दीर्घकालको मृगौला रोगी हुनुहुन्छ, दीर्घकालको दमखोकी जो अक्सिजनबाट घरमा बसिराख्नु भएको छ, साथै मधुमेह तथा रोग प्रतिरोधात्मक क्षमता घटाउने औषधिहरू लिइराखेका व्यक्तिहरू पनि विशेष गरेर सचेत रहनुपर्छ वातावरणीय प्रदूषणको नकारात्मक असरहरूबाट बच्न। तसर्थ बाहिर निस्किनु परे पनि N95 जस्ता मास्कहरू प्रयोग गर्ने, भिडभाडमा कम निस्कने र वातावरणको सफाई गर्ने प्रमुख अभिभारा सम्पूर्ण हामी नेपाली नागरिकहरूमा छ। साथै राज्यले पनि विभिन्न नियम निर्देशनहरू तर्जुमा गरी त्यसलाई अनिवार्य रूपमा कार्यान्वयन गर्न र पालना गराउन सकेमा वातावरणीय प्रदूषणहरू कम हुँदै जाने र जनस्वास्थ्यमा पर्ने असरहरूलाई कमी गर्न सकिन्छ भन्ने मलाई लाग्छ। हार्दिक धन्यवाद।